बजेट निर्माणमा बालेनको सक्रियता, अर्थमन्त्रीप्रतिको अविश्वास कि अर्थतन्त्रप्रति गाम्भीर्यता? विदेशमा रहेका नेपालीको सहजका लागि मोफा मित्र एप सञ्चालन गर्ने सरकारको तयारी। बुटोलमा बसको ठक्करबाट मोटरसाइकल चालकको भयो मृत्यु। राज्यसभा परित्याग गरेकी ममता शर्मा काङ्ग्रेसको केन्द्रीय सदस्यमा भइन् मनोनीत। पेलिएर आएकाहरूले विपक्षीलाई पेलेको पटक्कै सुहाएन, राप्रपाकी सांसद खुसबु ओलीको भनाई। मधेसमा मन्त्रीमण्डलले पायो पूर्णता। काङ्ग्रेसमा गगनलाई सरप्राइज, एमालेका 3 सांसदले लिए शपथ। उद्यमी व्यवसायीले आफ्नो व्यवसाय सञ्चालन गर्न कसैलाई पनि चन्दा दिन नपर्ने संयोजक शाहको भनाई। राज्यसभा महाधिवेशनको तयारीमा तीव्र, विधानमा के के हुँदैछ त संशोधन, यस विषयमा विशेष जानकारी। अब आउलान् त सदनमा प्रधानमन्त्री बालेन शाह के भन्छन् त, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्रीले ल्याएका निर्वाचन सम्बन्धी दुई विधेयक हुँदैछन् पारित। सरकारले महिलाहरूसँग सार्वजनिक रूपमा माफी माग्नुपर्ने सांसद गीता गुरुङको भनाई। हावाहुरीले झापा, मोरङ र सुनसरीमा धनजनको क्षति, एकजनाको भयो मृत्यु। प्रधानमन्त्रीको बारेमा सभामुखले विपक्षी सांसदलाई उधारो आश्वासन दिएको सांसदले पत्याए। विपक्षीद्वारा फेरि बैठक अवरुद्ध, प्रधानमन्त्री कहिले पुग्छन् त सदनमा, के हो त यस विषयमा विशेष जानकारी। प्रधानमन्त्रीका बारेमा सभामुखले विपक्षी सांसदलाई उधारो आश्वासन पत्याउन भन्दै लगाए यस्तो आरोप। रौतहटमा कुटपिटबाट एक युवकको भयो मृत्यु। आर्यन राईको सुझाव, पर्यटकलाई विदेशी रक्सी होइन खोटाङ काठमाडौँको चरक्क तिनपानी खुवाउँ भन्दै दिए सरकारलाई यस्तो प्रतिक्रिया। प्रधानमन्त्री बालेन शाहले गरी EU mission प्रमुखसँग सामूहिक भेट, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। राजसभालाई एमालेको प्रश्न, प्रधानमन्त्रीलाई खोपीको देउता बनाउँदै घन्टी बजाएर पूजा गर्दै हुनुहुन्छ कि के हो भन्दै उठाए गम्भीर प्रश्न। सरकारको बचाउमा सभामुखले भने देशमा स्थिरता र सुशासन कायम गरिँदैछ भन्दै दिए प्रतिक्रिया। विपक्षीद्वारा फेरि बैठक अवरुद्ध, प्रधानमन्त्री बालेन शाह कहिले बोल्दैछन् त के भन्छन्, यस विषयमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री शाह भन्छन् नयाँ हुनुको अर्थ विगतबाट पूर्ण अलग हुनु होइन, हाम्रो नीति स्थिर हुनेछ। प्रधानमन्त्री बालेन शाहले संसदमा आउने तयारीमा हुनुहुन्छ, छिटै मिति तय हुन्छ, सभामुख डीपी अर्यालको भनाई। निर्माण व्यवसायलाई तत्काल राहत प्याकेज र मूल्य समायोजन आवश्यकता छ, सांसद गीता थपलियाको भनाई। सरकारलाई महावीर पुनको सुझाव, गाउँ गाउँमा सरकारले टेलिफोन र इन्टरनेट लैजाने पैसा भएन नभन्नु, दूरसञ्चार कोषको पैसा चलाउनु भन्दै दिए यस्तो प्रतिक्रिया। सुदन गुरुङलाई छानबिन समितिले भन्यो जुनसुकै बेला बयानका लागि बोलाउँछौ, तयारी रहेर बस्नुहोला भन्दै दियो आदेश। भ्रष्टाचार विरुद्ध खरो उत्रिएका पूर्व गृहमन्त्री गुरुङ आफै छानबिनको घेरामा, सम्पत्ति विवरण खोतल्न प्राविधिक टोली गरियो परिचालन। प्रधानमन्त्री बालेनले सदनमा संशोधन गर्ने भएपछि विपक्षी दलहरूले गरे यस्तो समर्थन। निजी क्षेत्र मैत्री नीति ल्याउने सरकार तयारीका साथ अगाडि बढ्छ, निर्धक्क भएर व्यवसाय सञ्चालन गर्न भन्दै निर्माण व्यवसायी लगायत सबैलाई दियो यस्तो प्रतिक्रिया। पूर्वाधार विकास मन्त्रालयमा पसेर अभद्र व्यवहार गरेको आरोपमा एकजना व्यक्ति परे पक्राउ। 4 दिनदेखि बेपत्ता महिला काँसघारीमा मृत फेला, पतिमाथि गरियो आशंका। अब पूरा समाचार। दर्शकमान बाबु नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 13 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 मे महिनाको 27 गते ज्येष्ठ शुक्ल एकादशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचार। पछिल्लो समय हर्क साम्पाङले किन प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरिरहेका छन् त? प्रधानमन्त्री बालेन शाहले युरोपियन राजदूतहरूसँग के कुराकानी गरे? रवि लामिछाने भारत भ्रमणमा के तयारीका साथ जाँदैछन् त? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह बालेनले अन्ततः प्रतिनिधि सभा सम्बोधन गर्ने भएका छन्। विपक्षी दलहरूले प्रतिनिधि सभामा नियम अनुसार नै प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम राख्न माग गर्दै लगातार सदन अवरुद्ध गरेपछि सत्तापक्षले प्रधानमन्त्री सदनमा संशोधन गर्ने जानकारी दिएका छन्। सदन सचिवालय सदस्यका अनुसार प्रधानमन्त्री शाहले समसामयिक राजनीतिक विषयमा सरकारको काम कारवाही, गणतन्त्र दिवसको तयारी, सुशासन तथा विपक्षले उठाएका प्रश्नबारे धारणा राख्ने तयारी गरेको बुझिएको छ। यसैगरी प्रश्न उत्तर कार्यक्रम समेत समावेश गरिने सम्भावना रहेको बताइएको छ। विपक्षी दलहरूले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भन्दै प्रत्यक्ष जवाबदेहिताको माग गर्दै आइरहेका थिए। उनीहरूले नियमावली अनुसार व्यवस्था भए पनि लामो समयदेखि प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन गरिएको भन्दै आपत्ति जनाइएको थियो। मंगलबार सम्पत्ति शुद्धिकरणको विषयमा पनि छलफल गर्न केही संसदमा आवाज उठिरहेका थिए। मंगलबार बसेको व्यवस्थापिका र कार्य सम्पादन समितिको बैठकमा सत्ता पक्षले प्रधानमन्त्रीलाई सम्बोधनको लागि तयार रहेको जानकारी समेत दिएको हो। त्यस पछाडि विपक्षी दलले पनि केही लचिलो बनेका छन्। यसअघि प्रधानमन्त्री शाहले गणतन्त्र दिवस मूल समारोहमा सम्बोधन नगर्ने निर्णय गरेपछि त्यसलाई लिएर समसामयिक र राजनीतिक वृत्तमा विभिन्न टिप्पणी भएका थिए। तर सदनमा प्रत्यक्ष उपस्थित भएर धारणा राख्ने तयारीलाई सत्ता पक्षले लोकतान्त्रिक जवाबदेहिताको रूपमा प्रस्तुत गरेको छ। प्रधानमन्त्रीको सम्बोधन पछाडि सदनको अवरोध हट्ने र नियमित कार्यसूची अगाडि बढ्ने अपेक्षा समेत गरिएको छ। पछिल्लो समय लगातार प्रधानमन्त्री बालेन शाहको माग गर्दै आइरहेका केही सांसदहरूले भने लगातार संसद अवरुद्ध गर्दै आइरहेका छन्। अहिलेको अवस्थामा सरकारले के गर्न खोजिरहेको हो र कसरी अगाडि बढ्न खोजिरहेको हो भन्ने प्रश्न सत्तापक्षमाथि लगातार प्रतिपक्षले उठाउँदै आइरहेको छ। यस्तै पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले उनलाई बयानका लागि बोलाउने तयारी गरेको बताएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि उनले मन्त्रीबाट राजीनामा दिएको बुझिएको छ। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापट्टि लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीका उनको 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। त्यसबारे छानबिन गर्न मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा गठन समिति गरेको बुझिएको छ। समितिले गुरुङलाई बयान दिनको लागि आउने बारे सूचना दिएको छ। समितिका एकजना सदस्य भन्छन्, उहाँलाई जुनसुकै बेला बोलाउन सक्छौँ भनेर जानकारी गराइसकेका छौँ। गुरुङलाई बुधबार र बिहिबार मध्ये एक दिन बयान दिनको लागि सदस्यले बोलाउन सक्ने अनुमान गरिएको हो। समितिका अध्यक्ष अच्युत प्रसाद भण्डारीले आफूहरूलाई प्रमाण सङ्कलनमै रहेको अहिले हामीसँग जानकारी दिनै बताएका छन्। उनले भने, एकपछि अर्को प्रमाण आउँदैछ, हामी प्रमाण सङ्कलन गर्ने क्रममा छौँ। प्रमाण सङ्कलन गरेपछि बयान लिएर प्रतिवेदन तयार गरिने भण्डारीले जानकारी दिएका छन्। बैंक, स्टक एक्सचेन्ज र पत्रिकामा प्रकाशित समाचारहरूको आधारमा समितिले छानबिन गरिरहेको छ। गुरुङसँग बयान लिने बारे अध्यक्ष भण्डारी पनि 1-2 दिनमा लिने तयारीमा रहेको जिकिर गरिरहेका छन्। समितिले छानबिन थालेको 10 दिन भएको छ। समितिलाई मन्त्री परिषदले 15 दिनमा प्रतिवेदन बुझाउने कार्यदिशा दिएको बुझिएको छ। छानबिन समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधीश वक्ताको कार्यालयका सह न्यायाधीश वक्ता अच्युत न्यौपाने सदस्य रहेको बुझिएको छ। गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। त्यस लगतै उनलाई भने पछिल्लो समय राजीनामा दिएपछि उनको अनुसन्धानको माग गर्दै सरकारसँग आफ्नो अनुसन्धान हुनुपर्ने माग गर्दै उनले लगातार आवाज उठाउँदै आइरहेको बुझिएको छ। त्यही प्रधानमन्त्री बालेन शाहका राजनीतिक सल्लाहकार एवं संविधान संशोधन बहस पत्र तयार गर्न गठित कार्यदलका संयोजक असीम शाहले सरकार निजी क्षेत्र मैत्री नीति लिई अगाडि बढिरहेकाले व्यवसायीहरूलाई निर्धक्क भएर व्यवसाय सञ्चालन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यदलले उद्योग, वाणिज्य एवं निजी क्षेत्रसँग समन्वय र सम्बन्धित व्यक्तिहरूसँग संविधान संशोधनका विषयमा आज सुझाव लिने क्रममा शाहले निजी क्षेत्रसँग सहकार्य नगरी देशको आर्थिक विकास सम्भव छैन भन्नेमा सरकार जानकार रहेको समेत उनले जिकिर गरेका छन्। सरकारले कुनै पनि व्यवसायलाई लक्षित गरेर धरपकड नगरेको दावी गर्दै उनले गम्भीर आपराधिक गतिविधि र राज्यलाई क्षति पुर्याउने कार्यमा संलग्नमाथि मात्रै कानुनी कारवाही भइरहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय वा अन्य कुनै निकटबाट कसैलाई समात्ने वा नसमात्ने भन्ने जस्ता निर्देशक र निर्देशन दिएको छैन। सिस्टममै निष्पक्ष रूपमा आफ्नो काम गरिरहेका छन्। उनले भने, यद्यपि उद्योगी र व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न कोही कसैलाई चन्दा दिन पर्दैन। पार्टी वा सरकारका कुनै पनि पदाधिकारीबाट यस्तो दबाब आए हामीलाई जानकारी दिनुहोला। इमान्दारिताका साथ ढुक्क भएर काम गर्नुहोस्। प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका कार्यदलका संयोजक शाहले वर्तमान सरकार सुशासन र भ्रष्टाचार अन्त्यको एजेन्डाबाट बनेको सरकार भएकाले शून्य सहनशीलता नीति अपनाएको बताएका छन्। सरकारले निजी क्षेत्र मैत्री बजेट ल्याउने तयारी गरिरहेको र आगामी बजेटले व्यवसाय गर्ने वातावरण सहज बनाउने उनको भनाइ समेत रहेको छ। सरकारले एकद्वार प्रणाली मार्फत झन्झटिलो प्रशासनिक प्रक्रिया घटाउने तयारी गरिरहेको उनले जानकारी दिएका हुन्। उत्पादन, लगानी, उद्योग तथा व्यवसायसँग सम्बन्धित नीतिमा सुधार भइरहेको उल्लेख गर्दै सल्लाहकार शाहले निजी क्षेत्रलाई हरेक परियोजनामा सहभागी गराउने धारणा समेत राखेको बुझिएको छ। सरकारले ठूला परियोजनामा निजी क्षेत्रको सहभागिता बढाउन बीओटी र पीपीई मोडल अपनाउने तयारी गरिरहेको उनले जानकारी दिए। विगतमा सरकारी नीति अवस्थित र अस्थिर अनि अन्त्य कारणले पनि व्यवसायीहरू समस्यामा परेको स्वीकार गर्दै उनले कर छुट, सहुलियत तथा राहतको कार्यक्रम ल्याउन सकिने समेत सङ्केत गरिरहेका छन्। अहिले व्यवसायीहरूले कुनै पनि चिन्ता नगरी आफ्नो काम गर्न उनले अनुरोध गरेका हुन्। यस्तै प्रतिनिधि सभामा मंगलबार श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले फरार रहेका जीवी राईको पक्राउबारे सरकारसँग स्पष्ट जवाब माग गरेको छ। पछिल्लो समय बैठकमा बोल्दै सांसद राईले जीवी राई कहिले पक्राउ पर्छन् भन्ने प्रश्न उठाउँदै राज्यको सुरक्षा संयन्त्रप्रति गम्भीर प्रश्न खडा हुने अवस्था आएको टिप्पणी गरेका छन्। सांसद राईले सहकारी पीडितहरूको रकम सरकारी कोषबाट उपलब्ध गराउने तयारी भइरहेको हो कि होइन भन्ने विषयमा पनि स्पष्टता माग गरेको बुझिएको छ। उनका अनुसार सहकारी पीडितहरूको न्याय सुनिश्चित गर्न ढिलाइ भइरहेको भन्दै सरकारलाई तत्काल ठोस कदम चाल्न समेत आग्रह गरेका छन्। अहिलेको सरकारले पनि पुराना सरकारले जस्तो यस्तो कदम चाल्यो भने यिनीहरूले हिजो बिहान जसरी बाचा गरेका आएका थिए त्यसको आधारमा यिनीहरूले काम गर्न नसकेको प्रमाणित हुने उनले अगाडि थपेका छन्। साथै उनले सबै फरार सहकारी सञ्चालकहरूलाई पक्राउ गरेर तिनीहरूको सम्पत्ति जफत गरी बेचबिखन गरेर भए पनि बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्ने आवश्यकता रहेको उनले तर्क गरेका छन्। अहिलेको समयमा सरकारले गर्नुपर्ने कामहरूलाई जसरी भए पनि सरकारले गर्नुपर्छ, त्यसको लागि सबै पार्टी वा व्यक्तिसँग भन्दा पनि सरकारले आफ्नो धारणा राख्नुपर्ने उनले अगाडि थपेका छन्। यस्तै नेकपा एमालेकी सांसद यशोदा कुमारी बरालले प्रधानमन्त्री बालेन शाह बालेनलाई संसदमा उपस्थित गराउन माग गरेकी छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नागरिकले यस्तो माग गरिरहेको बताएकी हुन्। नेपाली जनताको माग छ प्रधानमन्त्री सदनमा नआउनु भएको वा उहाँ कहाँ हराउनु भएको भनेर भनिदिनु भन्नुभएको छ। उनले भनिन्, उहाँ प्रधानमन्त्रीलाई उपस्थित गराउनुहुन्न वा हाजिर गराउनुहुन्छ अनुरोध गर्दछु। प्रधानमन्त्री बालेनले हालसम्म संसदलाई सम्बोधन गरेका छैनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा विपक्षी दलहरूले प्रधानमन्त्री खोजेका थिए तर उपस्थित भएनन्। संसदमा हुनुपर्ने प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम पनि सामाजिक सञ्जाल र सञ्चालन हुन लागेको समेत उनले जिकिर गरेकी छन्। प्रतिनिधि सभा नियमावलीको नियम 56मा यस सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नुको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्तामा कुनै न कुनै दिनको बैठकमा पहिलो 1 घण्टा छुटाउनु पर्ने आवश्यकता रहेको उनले जिकिर गरेका छन्। सभामुखले गर्नेछ भनेर राखिएको त्यो बाध्यकारी व्यवस्था हो। केही गरी तय भएको दिन प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुन नसके पनि लगतै बस्ने बैठकमा गर्नुपर्ने भनिएको छ। नियम 56को उपनियम 1 अगाडि भनिएको छ, उक्त दिन कुनै पनि कारणवश बैठक बस्न नसकेमा त्यस पछाडि लगतै बस्ने बैठकको पहिलो घण्टा समय निर्धारण गर्नुपर्नेछ भनिएको छ। तर यस्तो प्रावधान अगाडि आगामी 15 गतेसम्मको संसदीय क्यालेन्डरमा परेको छैन। प्रतिनिधि सभाको नियमावली अनुसार जेठ महिनामा एउटा र असार महिनामा अर्को गरी दुई पटक प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुनुपर्ने हो। तर दुवै महिनामा प्रधानमन्त्रीसँग छलफलको लागि प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम गर्ने विषयमा संसदीय क्यालेन्डर नै नआएको बुझिएको छ। संसदीय क्यालेन्डर अनुसार ज्येष्ठ 4 गतेबाट प्रतिनिधि सभाको बैठक चलिरहेको छ। हालसम्म संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुन सकेको छैन। यो पृष्ठभूमिमा संवाद गर्नको लागि बरालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन माग समेत गरेको बुझिएको छ। यो मेरो माग होइन, जनताहरूले माग गरेका छन्, त्यसकारणले पनि हामी यो जनताको मुद्दा यहाँ राखेका छौँ, उनले अगाडि थपेकी हुन्। यस्तै यता भने मंगलबार प्रतिनिधि सभाको बैठकमा राजसभा सांसद इन्दिरा राणा मगरले आफूले विगतदेखि मानव अधिकार र बाल अधिकारको पक्षमा आवाज उठाउँदै आएको बताउँदै मानव बेचबिखनमा संलग्नमाथि सरकारले कारबाही गर्नुपर्ने बताएकी छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले 1990 सालदेखि गोलघरमा राखेर यातना दिएका पीडितहरूको पक्षमा आफूले आवाज उठाएको बताउँदै अन्धकारपूर्ण अवस्थाबाट बालबालिकालाई उद्धार गर्ने कार्यमा समेत।
आफू संलग्न र पछिल्लो समय प्रतिपक्ष दलबाट आफूलाई मानव बेचबिखनमा संलग्न भएको आरोप लगाउँदै आक्रोश व्यक्त गरेकी छन्। मानव बेचबिखनमा संलग्न अनुसन्धानको दायरामा ल्याएर कानुनी कारवाही गरी देशमा सुशासन कायम गर्न सरकारले तत्परता देखाउनु पर्ने बताएकी छन्। सांसद राणाले यस विषयमा पनि आफूले मानव अधिकारको पक्षमा निरन्तर वकालत गर्दै आएको र आगामी दिनमा पनि त्यसलाई निरन्तर दिने बताएकी छन्। अहिलेको अवस्थामा सरकारले गरेका सबै कामहरूको पक्षमा सकारात्मक तरिकाले आफूले समर्थन गर्ने र नकारात्मक कामहरूलाई कहीँ कतै पनि प्रश्रय नदिने उनको तर्क समेत रहेको छ। यस्तै विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाह संसदमा उपस्थित नभएसम्म सदन चल्न नदिने अडान लिएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा कार्यसूचीमा प्रवेश गर्नु अगाडि विपक्षी दलहरूले उठेर विरोध गरेका थिए। नियमित कार्यसूचीमा प्रवेश गर्नु अगाडि प्रधानमन्त्री शाहलाई जवाब माग गर्दै विपक्षी दलका सांसदहरूले संसदमा अवरोध गरेका हुन्। बैठक नियमित कार्यसूचीमा प्रवेश गरी लगत्तै विपक्षी दलका सांसदले अवरोध गरेपछि सभामुख डीपी अर्यालले विपक्षी दलका प्रमुख सचेतकलाई बोल्न समय दिएका थिए। प्राप्त समयको विपक्षी दलहरूले प्रधानमन्त्री शाहले संसदमा जवाब दिनुपर्ने बताएका हुन्। विपक्षी दलको माग जायज रहेको सभामुख अर्यालले बताएका छन्। केही दिनदेखि एकै विषयमा प्रवेश गरिरहेका छौँ र जवाब दिनु पर्यो, जनताको सम्बोधन गरिदिनु पर्यो, माग जायज छन्। पटक पटक विपक्षी दलका नेता र प्रमुख सचेतकसँग संवाद भइरहेको उनले जिकिर गरेका छन्। सभामुख अर्यालले सरकार र प्रधानमन्त्रीसँग संवाद भइरहेको छ, प्रधानमन्त्री आउने तयारी रहेको जानकारी दिएका छन्। सदनमा भएको कुराकानीबारे प्रधानमन्त्री बालेन शाहलाई जानकार रहेको र संसदमा राखेको विषय ध्यानाकर्षण भएको र नियमित कार्यसूचीमा प्रवेश गर्न अवरोध गरेको समेत छिट्टै प्रधानमन्त्रीले सदनमा उपस्थित भएर जवाब दिने सभामुखले बताएका छन्। उनले भने, यदि पर्यटन मन्त्री खगराज पौडेल पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिएका थिए। त्यस पछाडि विपक्षी दलका सांसदले उभिएर विरोध जारी राखेका हुन्। त्यस लगत्तै सभामुखले उनीहरूलाई बस्न अनुरोध गर्दै अहिलेको समयमा विरोध गर्ने भन्दा पनि सदनलाई राम्रोसँग चलेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उनीहरूको भनाइ समेत रहेको छ। यस्तै प्रतिनिधि सभा सदस्य रेखा कुमारी यादवले महोत्तरीको गौशाला नगरपालिका 5 का बस्ती हटाउने नाममा दिएको डोजरको त्रासका कारणले एक स्थानीयवासीको मृत्यु भएको भन्दै सरकारको ध्यान आकर्षण गराएको बुझिएको छ। मंगलबार जेठ 12 प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद यादवले लगातार घर भत्काइने, बस्तीमा डोजर चलाइने सूचना फैलाइएपछि स्थानीय 62 वर्षीय विनोद शाह तनावमा परेर हृदयघातका कारण शिकार भएको समेत बताएका छन्। उनका अनुसार डोजर चल्ने हल्ला र प्रशासनिक दबावमा कारण पनि शाह गम्भीर मानसिक तनावमा पुगेका थिए। उपचारका क्रममा उनले निधन भएको सांसद यादवले जानकारी समेत दिएका छन्। यादवले भूमिहीन सुकुम्बासी र गरिब नागरिकमाथि मानवीय संवेदन विपरीत व्यवहार गरेको आरोप लगाउँदै बस्ती हटाउने कार्य तत्काल रोक्न सरकारसँग माग समेत गरेकी छन्। उनले नागरिकलाई त्रसित बनाएर विकासको नाममा अमानवीय गतिविधि गर्न नहुने बताएकी छन्। घटनालाई सत्य तथ्य छानबिन गरी पीडित परिवारलाई राहत र न्यायको व्यवस्था गर्ने पनि सरकारसँग माग गरेको बुझिएको छ। उनले अहिलेको समयमा गरिबको पेटमा लात हान्न नहुने तर्क समेत गरेकी छन्। यस्तो अवस्थामा नेपाली जनताले जसरी भए पनि संवैधानिक कामको लागि अहिले संविधानको आधारमा बसेर काम गर्नुपर्ने उनको भनाइ समेत रहेको छ।